साथै यहाँ टाढाबाट आउनुभएका मेरा हरियो झन्डा प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो गोर्खे अभिनन्दन, गोर्खे सलाम टक्राउँदछु। र जान्छ उहाँ कस्तो खालको नेता हुनुहुन्थे, कस्तो मान्छे हुनुहुन्थ्यो, त्यो सबै तपाईँहरूलाई थाहै नै भएको कुरा हो। उहाँ एउटा गोर्खाको एउटा पिता हुनुहुन्छ। जस्तै महात्मा गान्धी राष्ट्रको पिता थियो भने सुभाष घिसिङज्यू हाम्रो गोर्खाको पिता हुनुहुन्छ। उहाँ एउटा दूरदर्शिता नेता हुनुहुन्छ, जो 100 वर्ष अगाडि सुभाष घिसिङज्यूले बोलेको अहिलेको नेताहरूले अहिले भर्खर मात्रै बोल्दैछ भनेपछि उहाँ कस्तो खालको नेता होला। र 86को आन्दोलनमा जति पनि उहाँले एक्स आर्मीहरूलाई प्रायोरिटी दिनुहुन्थ्यो, कामहरू दिनुहुन्थ्यो, टास्कहरू दिनुहुन्थ्यो, उहाँले विश्वास गर्नुहुन्थ्यो एक्स आर्मीलाई। र उहाँलाई बहुत बहुत धन्यवाद छ। जिएनओ उहाँले खोल्नु भएको गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन 2007मा फेरि विलिन भएर गएको थियो र फेरि यसलाई हामीले बिस्तारै सुचारू ढङ्गले चलाउँदै ल्याएर फेरि अहिले हामी यो जिएनओलाई फेरि अलिकति हामीले एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ सङ्गठनको नाममा ल्याएको छौँ। र अब जति पनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनहरू हुनुहुन्छ, अब तपाईँहरू एकत्रित भएर हामी माझ आउनुहोस् र फेरि यो सङ्गठनलाई दरिलो बनाएर हामीले श्रीमान मोहन घिसिङको हात बलियो पार्नुपर्नेछ। र जिटिए एउटा असंवैधानिक व्यवस्था भएको कारणले यस जिटिएले गोर्खाको इच्छा मनोकामना कुनै पनि पुरा गर्नु सक्दैन, कुनै पनि डिमान्डहरू यसले पुरा गर्नु सक्दैन। र हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन, पहाडका जति पनि गोर्खा राष्ट्रिय भूतपूर्व सङ्गठन, तराई डुवर्स संसारभरि छडेर बसेका गोर्खा भूतपूर्व सैनिक सङ्गठनले यस जिटिएलाई विरोध गर्दछौँ। र जिटिए भनेको एउटा थोत्रे व्यवस्था हो। यो व्यवस्थाले गोर्खाको इच्छा आकाङ्क्षा पुरा गर्न सक्दैन। जिटिए भनेको यस्तो खालको व्यवस्था हो जो घरमा एउटा संस्कृति भएको आमा, तिम्रो र मेरो दुःख कष्ट विचार गर्ने आमा हुँदाहुँदै बाउले फुसुक्कै कान्छी ल्याइदिएको जस्तो मात्रै हो। र यो जिटिएलाई कहिले पनि हामीले विश्वास गर्नु हुँदैन। यो जिटिए भनेको गोर्खाको भाग्यमा डढेलो लाउने, हाम्रो भाग्य बिगार्ने एउटा भाइरस हो र यो भाइरसहरूसँग हामी जोगिनुपर्छ। यो यस्तो खालको व्यवस्था हो। अहिले भनिहालेँ मैले, यो चाहिँ भाइरस हो। अब यस भाइरसलाई कोरोना भाइरसभन्दा पनि डरलाग्दो भाइरस हो यो जिटिए भनेको। र यो भाइरसलाई जाते पर्ने डोज चाहिँ सायद जेएनएलएफको मात्रै छ। बुस्टर डोज जेएनएलएफकोमा छ, मोहन घिसिङको हातमा छ। अब यसलाई बुस्टर लाएर यो भाइरसलाई नाश गर्नुपर्छ हामी सबै मिलेर। र सबै हाम्रा गोर्खा भूतपूर्व सैनिक सङ्गठनमा जति पनि दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई म यहाँबाट यो सूचित गर्न चाहन्छु। हिजो हामी यही देशको लागि, यही देशको सिमानाको लागि रक्षा गरेर बस्यौँ। हामीले आफ्नो जीवन दान पनि बलिदान गऱ्यौँ। हाम्रो स्वास्नीहरूलाई हामीले विधवा बनायौँ, छोराछोरीलाई टोराटोरी बनायौँ। यत्रो भारत देशको सिमाना रक्षा गरेर बस्यौँ भनेदेखि आज यो केन्द्र सरकार, राज्य सरकारले पनि हाम्रो रक्षा गर्नुपर्छ। र चाँडोभन्दा चाँडो राज्य सरकार र केन्द्र सरकारलाई म यो अपिल गर्न चाहन्छु, अब तपाईँहरूले गोर्खाको इच्छा आकाङ्क्षा पुरा गर्ने एउटा छुट्टै व्यवस्था जो कि बङ्गालदेखि अलग्गै त्यो चिज हामीलाई दिएको हुनुपर्छ। त्यो चिज चाहिँ सिक्स सेड्युलभन्दा सानो हुनु हुँदैन र एउटा राम्रो व्यवस्था, पर्मानेन्ट सल्युसन दिएर हामीलाई हाम्रो पनि हाम्रो दुःख तपाईँले हेरिदिनुहोस् भन्ने आग्रह गर्दछु। यदि केन्द्र सरकार, राज्य सरकार र यो जेटिएमा उठ्ने जुन चाहिँ यो भाइरस नेताहरू हुनुहुन्छ, अब हामीलाई नराम्रो नजरले गोर्खालाई हेरे, गोर्खालाई होच्याए, गोर्खालाई नराम्रो दृष्टिकोणले हेर्छ भनेदेखि हामी मजबुरन आपाको 1986 साललाई जगाउनु कर लाग्छ। यदि पहाडमा फेरि आपाको 1986 जागे, त्यसको जिम्मा स्वयं केन्द्र सरकार, राज्य सरकार र यो जिटेमा उठ्ने, जिटेको चौकीकोमा राल चुहाउने र जिटेको पैसामा बस्ने नेताहरू स्वयं जिम्मेवार हुनुपर्छ भन्ने आग्रह गर्दछु। भन्न चाहन्छु, जति पनि यहाँ भेला हुनुभएको छ मेरा भूतपूर्व सैनिक सङ्गठनहरू, अब तपाईँहरू फेरि यस सङ्गठनमा आएर हामीसँग मिल्नुहोस् र यो सङ्गठनलाई हामीले एकदम कडा बनाएर, दरिलो बनाएर फेरि मोहन घिसिङको हातलाई दरिलो पार्ने म आग्रह गर्दछु। साथै यो पहाडमा जब जब गोर्खाहरूमाथि अत्याचार हुन्छ, गोर्खालाई हेलाइ हुन्छ, गोर्खालाई अनदेखा गर्छ, गोर्खालाई बिगार्नु खोज्छ, गोर्खालाई जडाउनु खोज्छ भने तब तब यो पहाडमा एउटै मात्रै झन्डा गोर्खालाई बचाउन आएको हुन्छ, त्यो हो हरियो झन्डा। र हरियो झन्डाले मात्रै गोर्खालाई बचाउन सक्छ, पहाडलाई बचाउन सक्छ। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यसरी नै एकत्रित भएर अरू पनि कुनै पनि भेलामा आइदिनुहोस्। या भोलिको दिनमा यो पहाडमा जिटिएलाई कुनै प्रकारको एउटा स्टे अर्डर दिन्छ भने र हाम्रो भाग्यलाई खुलाउँछ भने हामी सबै फेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यहरू सबै हामी मोहन घिसिङज्यूलाई जलपाइगुडीमा लिन जानुपर्छ भन्ने मेरो आह्वान गर्दै आजको यो 87औं जन्मदिवसलाई म यहीँबाट बर्खास्त गरेको घोषणा गर्दछु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।